आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम हेलो किसान हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा कृषकहरूमा म सुबिनाको तर्फबाट हार्दिक स्वागत गर्दछु। सधैँ आज पनि हेलो किसानमा एक अतिथिको साथमा म सुबिना उपस्थित भइसकेको छु। आज हामी कार्यक्रममा तरकारी तथा बालीनालीमा हामीले प्रयोग गर्ने विषादी कति हानिकारक छ, यसले मानव स्वास्थ्यलाई कस्तो असर पुर्याइरहेको छ त, यसको बारेमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ बाली संरक्षण निर्देशनालयका वरिष्ठ बाली संरक्षण अधिकृत राजीव दास राजभण्डारी। तपाईँहरू विषादीको बारेमा केही जिज्ञासा तथा समस्या राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर रहेको छ 015530222। यदि तपाईँहरू आफ्नो जिज्ञासा र समस्या राख्न चाहनुहुन्छ भने फोन लगाउँदै गर्नुहोला। त्यतिन्जेलको लागि आजको अतिथिलाई म स्वागत गर्दैछु। स्वागत छ। कतातिर व्यस्त हुनुहुन्छ आजकल? यो विषादी प्रयोग मुक्त सप्ताह चाहिँ सुरु भइरहेको छ, कसरी मनाउँदै हुनुहुन्छ?
विषादी प्रयोग मुक्त सप्ताह अब हाम्रो हिजोदेखि सुरु भयो।
हजुर।
त्यसैमा चाहिँ हामी सबैजना अलिअलि त्यसैमा बिजी नै छौँ हामी अहिले।
हजुर।
अब यो विषादी प्रयोग मुक्त सप्ताह चाहिँ हाम्रो यो चाहिँ पाँचौँ पटक हो। हामीले चाहिँ 2013, 2070 सालदेखि हामीले मनाउँदै आएका छौँ।
जस्तो कि यो सप्ताहमा चाहिँ के के कामहरू भइरहेको छन् अहिले? आज 17 गतेदेखि चाहिँ सुरु भइरहेको छ, अब त्यो 23 गतेसम्म चाहिँ हुँदैछ। कस्ता कस्ता कार्यक्रमहरू चाहिँ भइरहेको छन् अहिले?
अब हाम्रो चाहिँ हजुरको पनि टेलिभिजनबाट आएको थियो, मतलब पौष 16 गते चाहिँ हाम्रो चाहिँ पत्रकार सम्मेलन भएको थियो भने पौष 17 गतेको चाहिँ बिहान चाहिँ प्रभात फेरी कार्यक्रम, जसमा चाहिँ माननीय मन्त्रीज्यूको अगुवाईमा चाहिँ भएको थियो। र त्यसमा हाम्रो चाहिँ एउटा सभामा परिणत भइकन हाम्रो चाहिँ झन्डै 500 जनाको किसान दाजुभाइ दिदीबहिनीदेखि लिएर विभिन्न कर्मचारी सङ्घ संस्थाहरूको उपभोक्ता मञ्चदेखि लिएर कृषक समूहका सबै मान्छे कृषकहरूको चाहिँ सहभागिता थियो। र यसबाट चाहिँ विषादी प्रयोगमुक्त सप्ताह भने चाहिँ हाम्रो चाहिँ यो अरू पनि धेरै कार्यक्रम हुन्छ र विषादी प्रयोगमुक्त सप्ताहबाट चाहिँ हामीले चाहिँ किसान मात्रै होइन कि सबै उपभोक्तादेखि लिएर जुन चाहिँ पोलिसी मेकरदेखि लिएर कर्मचारीवर्ग सबैमा जाने कसरी भनेर चाहिँ विषादी प्रयोगमुक्त सप्ताहले चाहिँ धेरै हामीलाई चाहिँ सहयोग गरिरहेछ।
हजुर, जस्तो यो विषादी प्रयोग गर्दा चाहिँ किसानहरूले चाहिँ कस्ता कुरामा चाहिँ ध्यान दिनु पर्ला?
अब विषादी भनेको विष नै हो। किनभने पहिला चाहिँ किसानहरूको चाहिँ विषादीलाई औषधि भन्ने एकदमै चलन थियो, तर अब यो विषादी विष नै हो। यसलाई प्रयोग गर्दाखेरि एकदमै सावधानी नै अपनाउनुपर्छ। पहिला सकेसम्म त हामीले विषादी प्रयोग नगर्ने नै हो, होइन? त्यसको धेरै उपाय छ, जस्तै हामीले आइपिएम भनेर किसानले चाहिँ बुझ्छौँ। नेपालीमा चाहिँ एकीकृत शत्रु जीव व्यवस्थापन भन्छौँ हामी, जसमा चाहिँ हामीले चाहिँ विषादी कुनै पनि रोग किराहरू एकैचोटि आउँदैन।
अहिलेलाई चाहिँ हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ। यो कुरालाई फेरि निरन्तरता दिनेछौँ। हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार, म यहाँ दाङ तुलसीपुरदेखि दयाराम विष्ट बोल्दैछु।
दयारामजी, हजुरको समस्या अथवा जिज्ञासा के छन् राख्न सक्नुहुन्छ। आज हामी चाहिँ विषादीको बारेमा कुरा गर्दैछौँ। हजुरले विषादीको केही समस्या अथवा जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ। आज हामीसँग सर हुनुहुन्छ राजीव दास राजभण्डारी।
हजुर सर नमस्कार।
हजुर नमस्ते दयारामजी।
हजुर, यो हाम्रो बारीमा एउटा टुटा किरा भन्नेले एकदम सताइरहेछ।
हजुर हजुर।
यो त्यसको लागि नियन्त्रण गर्नलाई कस्तो खालको विषय अपनाउनु पर्ने त्यो सोध्न खोजेको सर हामीले।
फेरि एकचोटि दोहोऱ्याउनुहोस् त, टुटा भन्नुभयो हो?
टुटा एब्सोल्युटा भन्ने।
हजुर, नामै भन्नुभयो। कहाँबाट हजुर?
दाङ तुलसीपुरदेखि।
दाङ तुलसीपुरदेखि। हजुर हजुर।
हजुर।
दयारामजी, अब हजुरलाई त किराको चाहिँ यो वैज्ञानिक नाम पनि थाहा रहेछ है, टुटा एब्सोल्युटा। यो गोलबेडामा चाहिँ पहिला देखेको थिएन कि, हजुरलाई पनि थाहा होला, तपाईँहरूको गोलबेडामा थिएन यो। विगत 2 वर्षदेखि नेपालमा चाहिँ आएको यो किरा चाहिँ दक्षिण अमेरिकाबाट हुँदै बेलायत हुँदै त्यहाँबाट मतलब युरोप हुँदै त्यहाँबाट चाहिँ इन्डिया हुँदै यहाँ नेपालमा आएको यो।
अब यो चाहिँ विषय, यो किरा चाहिँ पहिला त्यस्तो थिएन। अब यो किरा चाहिँ अरू किराभन्दा पनि एकदमै ठुलो नोक्सान गर्न लागेको छ यसले। अब यो किराको चाहिँ तपाईँका चाहिँ कति नोक्सानी छ, एकदमै धेरै व्यापक छ कि छैन? किन काठमाडौँ उपत्यका
एकदम व्यापक भन्दा पनि हामीले नियन्त्रण गर्नलाई हामीले बढी जसो पहिला एक बेला त्यो इमिडा भन्ने विषादी छिटिरहेको थियो सर, त्यसले अलिकति कन्ट्रोल गरेर जस्तो लाग्थ्यो।
कुन चाहिँ भन्नुहोस् त?
इमिडा भन्ने छ नि सर,
इमिडाक्लोप्रिड। हजुर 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 हजुर।
त्यो छिटिराखेको थियो, त्यसले काम गरेर जस्तो लाग्थ्यो। अहिले एकदम बढिरहेको छ, त्यो छिर्दा पनि काम गरिरहेको छ नि सर, त्यो भएर
हजुर। ठिकै छ।
कन्ट्रोल गर्न।
त्यसमा अब तपाईँले अब टुटा एब्सोल्युटा भनेपछि यसको वैज्ञानिक नामै भयो होइन। अब हामीले दक्षिण अफ्रिकी पात खन्ने किरा भनेर भन्छौँ होइन। अब यो तपाईँ टुटा एब्सोल्युटा भनेपछि त्यही हो, जुन चाहिँ तपाईँको पातमा चाहिँ एउटा अलिकति भित्रपट्टि किरै देखिन्छ होइन।
उहाँले सुनिरहनु भएको छ हजुरले भन्नु।
त्यसमा अनि गोलबेडामा पाल पाल पार्छ। अब यसको विषादी पहिला चाहिँ बाहिरबाट चाहिँ गोलबेडाहरू चाहिँ तपाईँहरूले चाहिँ बेर्नाहरू ल्याउनु भएन। अब त्यो ठाउँमा चाहिँ देखिसकेको छ तपाईँहरू कहाँ होइन। अब मैले अलिकति
समस्याको
समाधान भन्दाखेरि चाहिँ अब तपाईँको त्यो गोलबेडाको चाहिँ त्यहाँ चाहिँ एउटा टुटा ल्युर भन्ने पाइन्छ। हेलो, सुन्नु भएको छ होला है, टुटा ल्युर भन्नु भएको छ। र तपाईँको चाहिँ यो टनेलमा हो कि बाहिरमा हो होइन, यो टुटा ल्युर चाहिँ तपाईँले एक रोपनीमा चारवटा या तपाईँको टनेलमा छ भने त एउटा टनेलमा एउटा तपाईँले राख्नुपर्ने हुन्छ। अब त्यहाँ तपाईँका टुटा ल्युर पाउँदैन भने तपाईँले बत्तीको पासो पनि राख्न सक्नुहुन्छ होइन पहिलोपटक। अब तपाईँले भन्नुभयो यो जैविक विषादीहरूमा पनि हामीले सकेसम्म पहिला चाहिँ निमजन्य चाहिँ पाउँछ है। तपाईँ एजाडिरेक्टिन 0.3%, एजाडिरेक्टिन 1% भनेको चाहिँ निमको आधारित विषादीहरू। अब 0.3%को चाहिँ अब निकोनिम के छ तपाईँको त्यहाँ पाउँछ, कुन चाहिँ उसको भयो भने तपाईँले 5 ml प्रति लिटर या 1% को छ भने 3 ml प्रति लिटरको दरले चाहिँ छोड्नुपर्ने हुन्छ। र त्यसपछि हाम्रो चाहिँ अब जैविकतिर चाहिँ गयो भने चाहिँ अब बेसिलस थुरिन्जिएन्सिस कुस्टाकी बिटी भन्ने चाहिँ हाम्रो जैविक विषादी पाउँछ। त्यो चाहिँ 1 देखि 2 ग्राम प्रति लिटरले छोड्नुपर्ने हुन्छ। अब हजुरको
उहाँ चाहिँ भइसक्यो सर। अहिले चाहिँ फेरि हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु
ए उहाँको त पुरै कुरै भएछ छैन। ठिकै छ।
हजुर नमस्ते।
हेलो,
नमस्कार सुबिना मिस, म मकवानपुर हटियाबाट घमरा तिमल्सिना।
हजुर,
मकवानपुरबाट हुनुहुन्छ उहाँ। के छ हजुरको समस्या अथवा जिज्ञासा राख्न सक्नुहुन्छ सर?
मेरो समस्या सर नमस्कार।
नमस्ते।
मेरो समस्या भन्ने कि यो देशकै समस्या, विश्वकै समस्या अलिकति म अवगत गराउन चाहन्छु।
हजुर।
जहाँ किसानहरूले रासायनिक विषादी अत्यधिक मात्रामा, अनुचित मात्रामा वार्षिक कम्तीमा चाहिँ 3 बाली लगाउँदाखेरि 10 देखि 12-14 पटकसम्म विषादी किसानहरूले आफ्नो बालीमा छर्ने गर्नुभएको छ।
हजुर।
र यसलाई जति विषादी बढी प्रयोग गर्यो त्यति नै किराहरूको सङ्ख्यामा पनि वृद्धि हुँदै गइरहेको छ। नयाँ नयाँ जातका किराहरू।
हजुर हजुर।
यसलाई न्यूनीकरण गर्ने कार्यक्रम भनेको आइपिएम पद्धति अनुसारको चाहिँ खेती गर्ने भनिन्छ।
हजुर।
राष्ट्रिय आइपिएम कार्यक्रम अन्तर्गत नेपालमा आएको 2054 सालदेखि स्थापना भएको यो राष्ट्रिय आइपिएमले धेरै कार्यक्रमहरू ल्याएको छ।
हजुर
तर जुन रूपमा प्रभावकारी रूपमा चाहिँ अगाडि बढ्नु पर्ने हो त्यो सन्तोषजनक रूपमा चाहिँ अगाडि बढ्न सकेको अवस्था छैन। साँच्चै भन्नुपर्दा, खुलेरै भन्नुपर्दा, किसानको मुखबाट भन्नुपर्दाखेरि सम्बन्धित जिल्लाको जिल्ला कृषि विकास कार्यालय भनेका अभिभावक हुन् किसानका लागि। ती कार्यालयहरूले पनि खुलेर जैविक तर्फका खेतीहरूलाई चाहिँ प्राथमिकतामा चाहिँ राखेको चाहिँ हामी पाइरहेका छौँ। विशेष गरी यो देशभरिकै समस्या हुनुपर्छ। अहिले राष्ट्रिय आइपिएम कार्यक्रमले सिधै मकवानपुर जिल्लामा सिधै किसानको चाहिँ मैले नै सम्पर्क गरेर चाहिँ कार्यक्रम एउटा आएको छ। अहिले मकवानपुर जिल्लामा कृषक स्तरको चाहिँ आइपिएम पाठशाला हाँडी खोलामा चाहिँ मैले नै सञ्चालन गरेको।
हजुर।
त्यहाँ अत्यधिक मात्रामा रासायनिक विषादीहरू चाहिँ प्रयोग हुने गरेको छ र त्यही ठाउँमा चाहिँ कार्यक्रम चाहिँ सुरुवात गरिएको छ। त्यहाँ जैविक तरिकाबाट चाहिँ किसानहरूलाई चाहिँ त्यो शुभारम्भ गरिरहँदाखेरि पनि समस्या त्यतिखेर कम भएको पाइन्छ। मैले धेरैवटा चाहिँ पाठशालाहरू चाहिँ सञ्चालन गरेँ, तर त्यसको फलोअपका कार्यक्रमहरू नभइदिँदाखेरि चाहिँ किसानहरू फेरि चाहिँ 4 महिनासम्म त्यो कार्यक्रम चल्छ अथवा एक बाली अवधिभरि चल्छ अथवा चाहिँ 7 दिन कार्यक्रमहरू कुनै तालिम गोष्ठीहरू जैविक तरिकाबाट चल्छ, त्यसलाई फलोअपका कार्यक्रमहरू चाहिँ पुनर्जागरणका कार्यक्रमहरू किसानसम्म नगाउँदाखेरि फेरि चाहिँ रासायनिकतिर नै फर्किरहेको चाहिँ कथा व्यथाहरू चाहिँ देशभरिमै छन्। यसलाई सही रूपमा समाधान गर्नको निम्ति जैविक रूपले यसको समस्या समाधान गर्नको निमित्त किसानहरूकै किसानमुखी कार्यक्रम ल्याउने किसिमको चाहिँ तयारी चाहिँ अहिले नेपाल सरकारले र विशेष गरी हजुर उच्च ओहदामा हुनुहुन्छ, यसको विषयमा चाहिँ कस्तो पहल गरिरहनु भएको छ रासायनिक विषादीलाई न्यूनीकरण गर्ने र अर्गानिक खेतीतर्फ किसानहरूलाई उन्मुख गराउनको लागि प्रस्ताव दिनुहुन्छ कि सर?
हुन्छ हजुर,
धन्यवाद।
हजुरले भन्नुभयो है, अब
उहाँले चाहिँ विषादीलाई चाहिँ छोडेर जस्तो अर्गानिकलाई चाहिँ कसरी अपनाउन सकिन्छ त्यो कुरा गर्दै हुनुहुन्छ जस्तो लाग्यो।
ए, उहाँ चाहिँ हाम्रो आइपिएम प्रशिक्षकज्यू नै हुँदो रहेछ कि।
हजुर हजुर।
अनि उहाँ चाहिँ अब हरिखोलामा चाहिँ उहाँले अहिले चाहिँ त्यो आइपिएम कृषक पाठशाला सञ्चालन गर्दै हुनुहुन्छ भने त्यो उहाँको चाहिँ धेरै राम्रो काम गर्दै हुनुहुन्छ उहाँले। र अब किनभने हामीले चाहिँ आइपिएम कृषक पाठशालाबाट एकीकृत शत्रुजीव व्यवस्थापन कि अब किसानहरूले नै आइपिएम भनेर अलिकति प्रचलित भइसकेको छ। र उहाँले चाहिँ अब भन्नुभएको छ 10 पटक 12 पटक पटक विषादी राख्ने ठाउँमा उहाँले चाहिँ अलिकति कम गरेर अलिकति जैविकतिर जानुभएको छ। जस्तो मतलब उहाँहरूले अब उहाँले चाहिँ भनेको बुझाइअनुसार चाहिँ उहाँले चाहिँ आफैले घरमा चाहिँ वनस्पति विषादीहरू बनाएर छर्कनुहुन्छ र जैविक विषादीहरू प्रयोग गर्नुहुन्छ र आइपिएम पद्धतिहरू जुन चाहिँ अब हामीले भन्दाखेरि स्वस्थ बिरुवा चाहिँ कसरी गर्ने होइन, त्यसोमा चाहिँ उहाँले गर्दै हुनुहुन्छ। र अब यो चाहिँ उहाँले धेरै राम्रो गर्नुभएको छ, किनभने उहाँले नै भन्नुभयो चाहिँ अब 10-12 पटक चाहिँ विषादी छरिसकेपछि जहाँ चाहिँ विषादीको प्रयोग बढी हुन्छ त्यहाँ पनि उहाँले भनेअनुसार चाहिँ किराहरू पनि नयाँ नयाँ किराहरू चाहिँ आएको छ। अब जस्तै भन्नुहुँदाखेरि विषादीको जति हामीले प्रयोग गर्छौँ भन्दाखेरि यसको दुईवटा तिनवटा पार्टहरू छ यसको। अब वातावरणहरूको त नगरौँ, हाम्रो दाजुभाइहरूको कृषकको खेतमा हेऱ्यो भने जति हामीले चाहिँ विषादी प्रयोग गर्छौँ त्यो विषादीको लागि चाहिँ किराहरू छ, त्यो किराहरूलाई चाहिँ पचाउने चाहिँ जान्दै गर्छ। पचाउने क्षमता वृद्धि गरेपछि अनि त्यो जति हामीले चाहिँ मात्रामा राख्छौँ त्यसले पुग्दैन, अनि बढाउँदै जान्छ किसानले। पहिला एकपटक छरेको 3 पटक छर्दै जान्छ, त्यसले उहाँहरूको 10-12 पटकसम्म पुग्छ। र दोस्रो कुराहरू चाहिँ अब मित्र जीवहरू हुन्छ, जस्तै माकुरा हुन्छ, सात थोपले खपडे हुन्छ, परभक्षी किरा यति धेरै हुन्छ कि खेतबारीमा, त्यसले पनि हाम्रो चाहिँ शत्रु किराहरूलाई चाहिँ मारिरहेको हुन्छ। परजीवी किराहरू हुन्छ जुन चाहिँ हाम्रो किसानहरूले देख्नुहुन्न, सानो सानो हुन्छ, तिनीहरू चाहिँ त्यो किरा नभए पनि उनको आफ्नो वंश वृद्धि नै गर्न सक्नुहुन्न उहाँहरूले। त्यो किराहरू पनि रासायनिक विषादीमाले चाहिँ एकदमै छिटो चाहिँ शत्रु किराहरूभन्दा पनि उनीहरूलाई चाहिँ असर गर्छ। र त्यो किराहरू मरे पनि अनि पछि शत्रु किराहरूको चाहिँ एकैचोटि पहिलोपटक छऱ्यो भन्दा पनि बढी आउने। र अनि दोस्रो तेस्रो कुरा चाहिँ के भन्छ भने विषादीहरू छरिरह्यो भने चाहिँ जुन चाहिँ पहिला हामीसँग किरा थियो, शत्रु किरा थियो, त्यो एकदम कम मात्रामा थियो भने त्यो एकदम बढेर आउँछ। जस्तै भने अब खैरो फड्के भयो, सेतो झिङ्गा भयो, माइट्सहरू भयो, यिनीहरू बढेर आउँछ। त्यसैमा गरेपछि किसानहरू चाहिँ कस्तो भने विषादीको चक्रमा यो उसमा फर्छ कि लत भनौँ न, अब उसले चाहिँ विषादी राखेको राखेको गर्नुपर्ने जस्तो हुन्छ, अनि एकपटक गरे पनि 10-12 पटकमा जान्छ। त्यसैले हामी विषादी चाहिँ सकेसम्म प्रयोग गर्ने नै होइन कि। हाम्रो किसानहरू चाहिँ के छ भने अब
यतिखेर फेरि हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते।
नमस्ते।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म नवलपरासीदेखि सुरज पाण्डे।
हजुर के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ? आज विषादी सम्बन्धी रहेर कुरा गरिरहेछौँ हामी।
नमस्कार
सर, मेरो प्रश्न चाहिँ के भन्दाखेरि इएम भन्ने छ नि, जो जैविक।
हजुर इएम हजुर,
यसको कसरी पहिचान गर्ने, यो एक्सपायर भएको नभएको, अनि यसको प्रयोग कसरी गर्ने, त्यसपछि यसको फाइदा अनि बेफाइदा, सम्पूर्णहरू सिकाइदिनुहोस्। अनि विशेष मेरो च्याउ खेती हो, अनि मैले सुन्ने अनुसार
हजुरले बोलेको अलि स्पष्ट सुनिरहेको छैन। यदि फोनको टेलिभिजनको नजिकै हुनुहुन्छ भने हजुर चाहिँ अलिकति टाढा बसेर कुरा गरिदिनु होला भन्न चाहे। हजुर हजुर,
क्वेसन चाहिँ इएमको बारेमा हो होइन?
हजुर हजुर।
अनि यसको प्रयोग कसरी गर्ने, अनि यो चाहिँ च्याउ खेतीको लागि प्रयोग गर्दाखेरि कतिको उत्तम हुन्छ हुँदैन, च्याउ खेतीमा पनि प्रयोग हुन्छ भन्ने सुन्नमा आएको थियो इएमको, अनि यसलाई चाहिँ कसरी तयार गर्न सकिन्छ, अनि कुनै चाहिँ यो चाहिँ एउटा जीवाणु हो, कुनै मरेको पनि हुन्छ भन्ने पाइन्छ बजारमा, यो जीवित छ कि मरिसकेको छ, यसको पहिचान कसरी गर्ने, यो सबै इएमको बारेमा सम्पूर्ण जानकारी गराइदिनुहुन्छ कि भनेर।
ए हुन्छ हजुर।
हजुर धन्यवाद।
अब इएम भनेको चाहिँ इफेक्टिभ माइक्रो अर्गानिजम हो होइन। यो चाहिँ खास मेरो विषयमा चाहिँ अलिक परेन। यो चाहिँ इएमको चाहिँ खास भनेको चाहिँ मलहरू कसरी बनाउने होइन, जुन चाहिँ मलहरूलाई चाहिँ कुहाउने चाँडो मद्दत गर्छ र कति पनि इएमहरूको चाहिँ अलिकति रोग र किराहरूलाई चाहिँ पनि प्रयोग गरिन्छ, रोगलाई अलिकति कम गर्ने भनिन्छ। तर यो चाहिँ खास भनेको चाहिँ कम्पोस्ट मल बनाउनेमा कसरी गरिन्छ भनेर। तर मलाई चाहिँ अब इएमको प्रयोग चाहिँ मलाई चाहिँ खास भन्नु च्याउमा चाहिँ थाहा भएन, किन इएम च्याउ पनि एउटा ढुसी हो र उसलाई पनि हाम्रो चाहिँ इएममा कुनै कुनैमा ट्राइकोडर्माहरू राखिरहेको हुन्छ। त्यसरी मैले यसमा चाहिँ मैले अलिक भन्न चाहिँ सकिनँ, किनभने यो मेरो अलिकति विषयभन्दा अलिकति उसमा पर्यो। र इएमको चाहिँ फाइदा चाहिँ के छ भने अब जस्तै चाँडै यसले चाहिँ कुहाउँछ होइन। अनि यसको इएमको पनि पाउँछ तपाईँको 1 नम्बर 2 नम्बर हुन्छ, त्यसमा चाहिँ कुनै चाहिँ सिधै प्रयोग पनि गर्न सकिन्छ, कसै चाहिँ हामीले चाहिँ उसमा मिलाएर के भन्छ सक्खरहरूमा मिलाएर बढाउनु पनि सकिन्छ।
हजुर, एकछिनको लागि चाहिँ हाम्रो कार्यक्रम हेलो किसानमा व्यावसायिक विश्रामको पालो भएको छ। फेरि हामी पुनः कार्यक्रममा आउनेछौँ, त्यतिन्जेलको लागि छोटो एउटा व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि कार्यक्रम हेलो किसानमा पुनः स्वागत छ। यो जुन विषादीले चाहिँ कस्तो उमेर समूहको कस्तो वर्गको मानिसहरूलाई चाहिँ चाँडै चाहिँ आक्रमण गर्छन्?
विषादी भनेको सबै उमेरको लागि गर्छ होइन। अब त्यो गरेर चाहिँ कस्तो भने सानसाना बालिकाहरू, गर्भवती महिलाहरू, अनि कसैको चाहिँ केही रोग लागेको छ भने उनीहरूलाई र बुढापाकाहरूलाई चाहिँ अलिकति तुलनात्मक रूपमा चाहिँ उनीहरूलाई बढी गर्छ।
विशेष
बच्चाहरूमा चाहिँ कस्तो भने यो रोगको विषादीको पचाउने त्यो प्रतिरोधात्मक क्षमता त्यति विकसित भए हुँदैन सानसानो बच्चाहरूमा, अनि उनीहरूलाई चाहिँ एकदमै बढी चाहिँ असर गर्छ। किनभने अर्को चाहिँ उनीहरूको चाहिँ वृद्धि विकास यति छिटो भइरहेको हुन्छ र उसको र अनि उनीहरूको खानाको तुलना पनि अलिकति हामीले खाने भन्दा पनि उनीहरूको चाहिँ वृद्धि विकास गर्ने तुलनामा चाहिँ अलिक बढी नै अलिकति उनीहरूको चाहिँ शरीरको अनुपातमा बढी खाने भनेर उनीहरूलाई चाहिँ विषादीको चाहिँ झन् मात्रा पनि बढी हुने र विषादीको नहुँदा उनीहरूलाई चाहिँ एकदमै बढी असर गरेको हुन्छ। र गर्भवती महिलाहरूको चाहिँ भयो अब उहाँहरूको चाहिँ कति पनि विषादीहरू चाहिँ यो सालबाट पनि जान्छ, यो सालबाट नालबाट पनि कति विषादीहरू जाने भएपछि हुने जन्मने बच्चाहरूमा चाहिँ पहिलादेखि नै उसको चाहिँ विषादीबाट हुने भएकोले चाहिँ गर्भवती महिलाहरू चाहिँ एकदमै बस्नुपर्ने हुन्छ यसमा।
जस्तो यो विषादीको प्रयोगले चाहिँ सुरुको अवस्थामा चाहिँ असर गरिसकेपछि कस्तो लक्षण चाहिँ देखा पर्छन् त?
विषादीको दुईटा असर हामी भन्छौँ। एउटा चाहिँ तत्कालीन असर, अब जुन चाहिँ अब किसान दाजुभाइ जसले चाहिँ हाम्रो यो विषादी विक्रेताहरू भयो, जुन चाहिँ विषादीको डाइरेक्ट सम्पर्कमा आउँछ उहाँहरूलाई चाहिँ तत्कालीन असर भनेको कस्तो भने अब विशेष जसले विषादी स्प्रे गरेर आयो भनेपछि उनलाई टाउको दुख्ने होइन, र्यालहरू बग्ने, हातखुट्टा काम्ने होइन, सिगानहरू आउने, पखाला लाग्ने, यो रिङ्गटा लाग्ने, मांसपेशी फडफडाउने, यस्ता चाहिँ तत्कालीन असर हुनुहुन्छन् र कुनै कुनै तत्कालीन असरमा चाहिँ अलिकति त्यो बिस्तारै हराएर पनि जान्छ र कुनै कुनै चाहिँ अलिकति डरलाग्दो हुन्छ। जस्तै भने मांसपेशी एकदम के भन्छ यो मोड्ने हुन्छ नि, बढाउने भन्ने भयो। अनि अब कसै कसैलाई चाहिँ पखाला लागिरह भयो, अनि कसैलाई कसैलाई चाहिँ त्यो अलिकति होस हराएको जस्तो हुने, बेहोस भएपछि त हस्पिटलै लगाउनु पर्ने हुन्छ यसको त।
अनि दीर्घकालीनमा चाहिँ कस्तो?
अब दीर्घकालीन भनेको चाहिँ कस्तो हुन्छ भने कतिपय किसानहरूले पनि, हजुरले राम्रो क्वेसन गर्नुभयो, कतिपय किसानहरूले पनि भन्छ कि मैले विषादी छरेको 5 वर्ष भइसक्यो, 6 वर्ष भइसक्यो, केही भएको छैन भनेर भनिरहेको हुन्छ। यो दीर्घकालीन असर भनेको जब तपाईँ विषादीको बिस्तारै सानो सानो खुराक तपाईँको शरीरमा जान्छ र त्यसकोले चाहिँ विषादीले त्यो रोगको चाहिँ लड्ने क्षमताहरू चाहिँ घटाउँदै जान्छ या कुनै अङ्गहरूलाई चाहिँ बिस्तारै बिस्तारै हान्दै गर्छ र कतिपय विषादीहरू चाहिँ मानव शरीरमै रहन्छ र यसो गर्दाखेरि तपाईँको झन्डै झन्डै 10 वर्ष 15 वर्षपछि चाहिँ यसले चाहिँ दीर्घकालीन असरहरू ल्याउँछ, जुन चाहिँ धेरै डरलाग्दो हुन्छ। जस्तै क्यान्सर हुनसक्छ, अनि ट्युमर हुनसक्छ, अब अहिले मैले विकृत बच्चाहरू जन्मन सक्छ, पुरुषहरूमा चाहिँ शुक्रकीटको कमी आउने, नपुंसकता हुने, महिलाहरूमा गर्भपतन हुने, गर्भ तुहिने र एलर्जी हुने, अब किडनीहरू खराबी हुने, अनि पछि यो दीर्घकालीन एलर्जी हुने, अब यस्ता धेरै नराम्रो नराम्रो समस्याहरू चाहिँ देखा पर्छ।
हामी यो कुरालाई फेरि पछि पनि जोड्नेछौँ। यतिखेर चाहिँ कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ, बनेपाबाट हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार। नमस्कार नवराजजी, नमस्कार। नमस्कार। सायद उहाँको फोन काटियो, होल्डमा बस्नु पर्यो धेरै बेर, त्यसैले होला। त्यही सर, जुन त्यो दीर्घकालीनको कुरा हामी गर्दै थियौँ।
अब त्यो दीर्घकालीन असर चाहिँ यो भइसकेपछि अब मैले भने नि, अब एकदमै खतरनाक खतरनाक रोगहरू चाहिँ विषादीको कारणले हुन्छ र उपभोक्ताहरूलाई चाहिँ हुने चाहिँ नर्मली दीर्घकालीन असर हो।
अनि अर्को कुरा सर होइन, जस्तो यो वातावरणमा चाहिँ र खाद्य श्रृङ्खलामा चाहिँ यो विषादीले चाहिँ कसरी असर पारिरहेको हुन्छ त?
हजुर, वातावरणमा चाहिँ अब भनिहालेँ, अब विषादी तपाईँले जति पनि छर्नुहुन्छ त्यो त सबै किराहरूमा त लाग्दैन, धेरै कम चाहिँ किराहरू सानसानो हुन्छन्, रोगहरू सबै त हामी जाने वातावरणै हो।
जस्तो किसानहरूले चाहिँ खेतबारीमा बालीनालीमा चाहिँ विषादी स्प्रे गर्नुहुन्छ, त्यसपछि आफ्नो खाद्य बालीबाट चाहिँ वातावरणमा चाहिँ कसरी प्रतिकूल असर पर्छ र त्यो असर चाहिँ फेरि मान्छेमा नै आइपुग्छ भनिन्छ, त्यो चाहिँ कसरी होला?
विषादीको अब एउटा चाहिँ चक्र भनेको कस्तो भने तपाईँले विषादी छर्नुहुन्छ र विषादी छरेको सबै त यो किराहरू, शत्रु किराहरू, रोगहरू त्योले चाहिँ लिँदैन। अब कतिपयहरू त अब माटोमा जान्छ, कतिपय चाहिँ हाम्रो चाहिँ छरेको चाहिँ वातावरणमा हावाबाट फैलिन्छ र कतिपय चाहिँ माटोमा गइसकेपछि माटोमा रहिरहन्छ र माटोको चाहिँ सूक्ष्म जीवाणुहरू, फाइदाजनक जीवाणुहरूलाई पनि मारिरहन्छ। त्यसैले किसानहरूले चाहिँ भन्छ कि यो माटो चाहिँ हाम्रो चाहिँ मृत जस्तो भयो भनेर र माटोबाट चाहिँ फेरि पानीमा पनि जान्छ र जुन चाहिँ हाम्रो चाहिँ विषादी छरेको हावाबाट विभिन्न ठाउँमा गइरहेको हुन्छ र विषादी चाहिँ अब यो पानी परेको बेलामा पखाले ऊ माटोबाट गएर नाली पानीमा मिसिने, इनारहरूतिर जाने, खोलाहरूतिर जाने, खोलाहरूमा गएपछि माछाहरू चाहिँ अहिले पाउन छाडिसक्यो भनेर धेरै किसानहरूले चाहिँ भनिरहेछ। त्यही पानी त फेरि हामीले त्यही पानी त खान्छौँ नि, होइन? कतिपय त ग्राउन्ड वाटरमै हाम्रो चाहिँ उसमा पानीमा छ, अनि त्यो पानी खाएपछि चाहिँ विषादीहरू चाहिँ ले चाहिँ धेरै असर गरिरहेको छ, नदेखिने किसिमले। जसले विषादी प्रयोग नगरे पनि उसको इफेक्ट चाहिँ
यो कुरालाई फेरि हामी पछि जोड्नेछौँ। यतिखेर कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ, मेलम्चीबाट हुनुहुन्छ। हजुर नमस्ते।
नमस्ते मिस।
हजुर, हजुरको समस्या के छन्, जिज्ञासा के छन्, राख्न सक्नुहुन्छ?
मेरो समस्या यस्तो हो, जुन चाहिँ प्राणघातक रोगसम्म लाग्नुपर्ने भएको कारणले जुन रोगै प्राणघातक लाग्छ भने सरकारले त्यो प्रतिबन्धित गराउनु पर्छ त्यस्ता विषयहरू।
हजुर
अनि अर्को विकल्पमा संरक्षण, माटो संरक्षण मात्रले पनि नपुग्ने भयो, बाली संरक्षणका बिउ पनि उपचार हुनु पर्यो। त्यो चाहिँ बिउ उपचार छैन, माटो उपचार छैन, अनि चाहिँ आएर चाहिँ विषहरू तयारी विषहरू किनेर ल्याएर हालेको छ, त्यो सुनिरहेछन्, हालिरहेछन्, त्यसमा चलिरहेछ। त्यसमा चाहिँ सरकारले विष चाहिँ पुरै प्रतिबन्ध लगाउने, त्यसपछि अर्ग्यानिक र जुन गाउँघरमा पाउने जीवा उयोहरू चाहिँ सरल किसिमका चाहिँ कुटेर जुन किनेर जस्तै चाहिँ हावाले आउने विष कुन कुन हो, पानीबाट आउने खालको कुन कुन हो र माटोबाट कुन कुन हो, यसको विषयमा चाहिँ किसानले बुझिए भने उता विषपट्टि जाँदैनन्। अब यो चाहिँ किनिरहेका छन्, छरिरहेका छन्, अनि फेरि प्रश्न गइरहेको पनि छ। अब कतिपय विषयहरूमा चाहिँ अब हुँदैन, प्राणघातक पनि रहेछ। अब देखिने र नदेखिने दुईटा कुराहरू चाहिँ हामीले चाहिँ हेर्नु पर्ने हो। नदेखिने गरी नि त आउने रहेछ नि, देखिने त देखियो। र त्यो भएको कारणले जुन हावाले खोजेको र माटोले खोजेको बालीहरूमा गयौँ भने हामी विष पनि सायद कडा विष प्रयोग गर्नु नपर्ला। त्यसको विषयमा चाहिँ के छ सर, जस्तै चाहिँ बाली संरक्षण मात्रै भनियो, माटो संरक्षण छैन, मल संरक्षण छैन, उता चाहिँ अब विषहरू चाहिँ तयारी तुरुन्त बजारमा पाउँछ, उता किसान भोलि बेरै मेरो यस्तो भयो भन्ने जाने, एग्रोमा जाने, ल्याउने, हाल्न तालिरहने र त्यो विष बजारमा चाहिँ तरकारीहरूमा भयो, अन्नमा भयो पठाउने, अनि लेबल पनि छैन, जाँच पनि छैन, केही पनि छैन सर। त्यसको लागि चाहिँ अलिकति सम्बन्धित निकायलाई यो विषहरू बन्द गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ ऊ हो, सुझाव हो पनि। र कसरी चाहिँ बन्द होला अथवा हामीले गाउँघरमा पाउने सजिला तरिकाका विष, विष भनेर विष भएन, सजिला विष हो। विष भनेपछि त मान्छे किसानहरू ढुक्क हुने हो भने किरा मर्ला, त्यसो त्यसा गर्ला भन्ला सर। त्यसको लागि चाहिँ प्रश्न हुने गरी सरले जानेसम्मका बाली संरक्षणमा के के छन् त्यो भनिदिनु होला भन्ने आशा राखेको छु सर।
हजुर, धन्यवाद।
हजुर, धन्यवाद। अब उहाँले भन्नुभयो विषादीले चाहिँ यति असर गर्छ भने अब के
त्यसलाई चाहिँ सरकारले चाहिँ ब्यान नै गर्नु पर्यो, बन्दै गर्नु पर्यो भन्नुहुन्छ उहाँले।
यसमा अब दुई तिनवटा कुरा आउँछ, किन हामीले एउटै मात्रै आयामबाट सोच्नु हुँदैन यो बहुआयामिक चिजहरूलाई। अब विषादी मैले भने विषादीको हामीले एकीकृत शत्रुजीव व्यवस्थापन गर्ने, जसमा चाहिँ एकीकृत शत्रुजीव व्यवस्थापन भन्ने बित्तिकै व्यवस्थापनको धेरै तरिकाहरूलाई एकीकृत गरेर गर्ने हो। यो रासायनिक विषादी जहिले पनि अन्तिममा आउँछ यसको। अब जसै भने खेती प्रणालीको सुधार गरेर हामीले चाहिँ रोग अवरोधक जातहरू लाएर र जस्तै हामीले यहाँ पाउनेहरू चाहिँ यो फेरोमोनहरू, मोहिनी पासोहरू ल्याएर अनि पछि यो फिजिकल उस कन्ट्रोल भनेर हामीले जति पनि गर्न सक्छौँ, रोगी बोटहरू हटाएर या शत्रु किराहरूको चाहिँ फुलहरू या शत्रु किरा देख्न टिपेर मारेर हामीले त्यो धेरै तरिकाले हामीले गर्न सक्छौँ यो। र अनि अर्को कुरा चाहिँ हाम्रो जैविक विषादीहरू पनि छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्ने हो। र तपाईँले भने जस्तो गरेर अब किसानले चाहिँ यी सबै गर्यो भने त्यसै चाहिँ यो रोग किराहरू चाहिँ एकदमै कम हुन्छ। र यसमा पनि तपाईँले भन्नुभयो, तपाईँले नै राम्रोसँग कुरा उठाउनु भएको छ कि यो आफ्नै ठाउँमा पाइनेहरू जुन चाहिँ तितो, पिरो, टर्रो, अमिलो अलिकति त्यसलाई मिसाएर गहुँतहरूमा मिसाएर त्यसले छरे पनि विषादीहरू मतलब धेरै किराहरू चाहिँ कन्ट्रोल हुन्छ। तर यसमा के छ भने अलिक किसानको अलिकति मेहनत पर्ने र यो चाहिँ पटक पटक चाहिँ छर्नु पर्ने हुन्छ। मतलब जब एकदमै धेरै किराहरू देख्यो भने चाहिँ यसले त्यति कन्ट्रोल गर्दैन। तर यसको चाहिँ कस्तो भने अब हामीले 4-5 दिन 4-5 दिन छर्यो भने चाहिँ यसकोले चाहिँ धेरै कम ल्याउँछ। र अब
उहाँले अर्को एउटा कुरा पनि के महत्त्वपूर्ण कुरा राख्नुभयो भन्दा बाली संरक्षण चाहिँ हुन्छ तर माटो संरक्षण किन हुँदैन, त्यसको चाहिँ किन निर्देशनालय छैन, यस्तो पनि कुरा गर्दै हुनुहुन्छ उहाँले।
हजुर। अब कस्तो छ भने माटोको भनेपछि त एउटा अब पृथ्वी अब जुन चाहिँ अब माटोबाटै सबै चिज चाहिँ रहेको छ होइन, जुन चाहिँ माटोबाटै खाना बनाएर बाली बिरुवा लिन्छ, त्यही हामी बाली बिरुवाकोबाट हामी यो गरेर चाहिँ संसारै चलिरहेको छ। अब विषादीले पनि माटोलाई चाहिँ असर गर्छ। अब तपाईँले भनेको माटो संरक्षण गर्ने भनेको चाहिँ अब हाम्रो चाहिँ नेपाल सरकार माटो व्यवस्थापन निर्देशनालय नै छ होइन, उसबाट कसरी गर्ने भनेको यो फेरि अर्कै पाटोतिर गयो हामी होइन। अब हामी विषादीको गर्दाखेरि पनि विषादीले पनि माटोलाई चाहिँ असर गर्छ।
जस्तो विषादी स्प्रे गरिन्छ त्यो झरेर त माटोमै पुग्छ नि।
माटोमा हुन्छ। तपाईँको भन्नु न, कुनै पनि माटोमा कुनै पनि हामीले चाहिँ पातहरू खस्यो या के खस्यो भने त्यो त कुहिनु त पऱ्यो नि होइन, त्यसै त लिँदैन, माटो बिरुवा लिँदैन।
त्यो त माटोमै कुहिन्छ नि।
त्यो कुहाउने चाहिँ सूक्ष्म जीवाणुहरू हुन्छ, ब्याक्टेरिया हुन्छ, ढुसीहरू हुन्छ। त्यसलाई चाहिँ सानो सानो टुक्रा पारेर झिङ्गाहरू जुन चाहिँ उनीहरूले चाहिँ टुक्रा पारेपछि ब्याक्टेरियाहरूले कुहाएर चाहिँ पर्ने हो त्यो। अनि हामीले विषादी छर्यो भने चाहिँ ती फाइदाजनक सूक्ष्म जीवाणुहरू गौडाहरूको कमी आउँछ, त्यसले पनि अलिकति असर पार्छ होइन। अब अर्को माटोमा चाहिँ अब जुन चाहिँ हामीले युरिया मलहरू राख्ने उनीहरूको भयो भने त्यो चाहिँ अर्कै पाटो भयो, त्यसमा अहिले चाहिँ छलफल नगरौँ।
हुन्छ सर, जस्तो यो हाम्रो खेतबारीमा पाइने शत्रु जीव चाहिँ कस्ता कस्ता खाले हुन्छन् र मित्र जीव चाहिँ कस्ता हुन्छन् होला, यो चाहिँ हाम्रो कृषकहरूले पनि जान्नुपर्ने कुरा।
किसानहरूले जान्नुपर्ने कस्तो छ भने शत्रुजीव र अब मित्रजीव भन्छौँ हामी। किन कतिपय किसानहरूलाई कस्तो छ भने बालीमा देखेको शत्रु सबै किराहरू शत्रुजीव भन्ने चाहिँ सोचाइ छ र अनि किरा देख्ने बित्तिकै विषादी छर्ने त्यो छ। हरेक बाली हरेक खेतमा चाहिँ एउटा शत्रुजीव हुन्छ र मित्रजीव हुन्छ। अब शत्रुजीव भनेपछि बुझ्न सजिलो भयो, जसले चाहिँ बालीलाई नोक्सानी गर्छ त्यसलाई शत्रुजीव भन्छौँ। र मित्रजीव भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले परभक्षी किराहरू जस्तै माकुराहरू, सातथोप्ले खप्टेहरू, धेरै प्रकारका हाम्रो चाहिँ पतेरोहरू छ हैन, अनि खपटेहरू छ
जसले चाहिँ बाली नाली र मानव स्वास्थ्यलाई पनि असर गरिरहेको हुँदैन है।
असर गर्दैन,
चाहिँ हामी फेरि पछि पनि जोड्नेछौँ। अहिले चाहिँ हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते।
नमस्ते।
हजुरको के छ जिज्ञासा, राख्न सक्नुहुन्छ?
ए मेरोमा यो चियामा नि कहिले कहिले यस्तो असर पर्छ कि यो रेड स्पाइडर अनि लुफर भन्ने जातको एकदमै साह्रै यो गरेर लाग्छ चियामा, अनि यसलाई चाहिँ यो अर्ग्यानिक ट्रिटमेन्ट चाहिँ कसरी गरिन्छ होला भनेर नि।
हजुर अलि राम्रोसँग बुझेन, फेरि एकचोटि भनिदिनुहुन्छ कि?
हेलियोप्टिस भनेको के उहाँले के भन्नुभयो?
रेड स्पाइडर भन्ने एउटा माकुरा हुन्छ नि, रातो माकुरा।
ए सुलसुले।
यो हप्ताभिरमै फैलिन्छ, धेरै फैलिन्छ। अनि अर्को लुफर भन्ने चाहिँ
लुफर, हजुर।
यसलाई चाहिँ अर्ग्यानिक यो ट्रिटमेन्टको लागि के गर्नुपर्छ हामीले?
त्यसको न्यूनीकरणको लागि चाहिँ के गर्नु पर्ला भनेर सोध्दै हुनुहुन्छ हो हजुरले?
हजुर हजुर हजुर।
जस्तो बुझ्नुभयो होला है सरले।
उहाँले भनेको चाहिँ यो रेड स्पाइडर माइट हो, माकुरा होइन त्यो, होइन?
त्यो चाहिँ धेरै मात्रामा छ, त्यसलाई चाहिँ कसरी कम गर्न सकिएला भन्नुभयो?
होइन, यसको अब तर हामीले चाहिँ यही यो रेड स्पाइडर माइटमा चाहिँ इथियोन र क्विनालफसहरू विषादीहरू बढी प्रयोग हुने भएकोले चाहिँ हामीले चियामा ब्यानै गरेका छौँ कि हामीले।
हजुर हजुर।
र कतिपय कुरा हुन्छ तपाईँको, उहाँले चाहिँ अब अर्ग्यानिक खोज्नु भएको छ होइन, र रेड स्पाइडर माइटको र उहाँले लुपर भने कि हेलिप्टिस भनेको मैले बुझिएन होइन, अब त्यो किराहरू हो। र यसको चाहिँ आइपिएम पद्धति पनि छ। तर मैले झापामा जाँदाखेरि झापाको चन्द्रगढीबाट सँगैको छ, त्यहाँ आइपिएम किसान हुन्छ है, त्यही भएर मैले उहाँको चाहिँ नाम बिर्सेँ।
उहाँ झापाबाटै हुनुहुन्छ।
उहाँले चाहिँ यो विषादी छरेको छैन कि, सबभन्दा बढी विषादी छर्ने अलिकति चियामा पनि हुन्छ कि त्यो अलिकति। तर उहाँले चाहिँ के गर्नुभएको छ भने गहुँत राख्नु भएको छ र त्यसमा चाहिँ पाइने उसको धेरै प्रकारको निमको भयो, यो निम बकाइनो, अनि त्यसपछि हाम्रो चाहिँ पाउने एउटा पिराल जस्तो पाउनु छ, त्यस्तो राखेर चाहिँ उहाँले गरेको चाहिँ त्यसमा चाहिँ मैले पनि हेरेको छु है, जुन चाहिँ विषादी राखेको ठाउँमा भन्दा सायद मेरो उसमा मोबाइलमा पनि छ र विषादी उहाँले छरेको ठाउँमा पनि त्यो त्यसले कन्ट्रोल भएको छ। त्यसैले हामीले चाहिँ यो गहुँतमा हामीले मैले भनेको जस्तै त्यो टर्रो पिरो जुन चाहिँ तपाईँको पाइन्छ, जस्तै निम भयो, बकाइनो भयो, विभिन्न कुरा राखेर त्यसलाई कुहाएर चाहिँ हामीले चाहिँ छर्यो भने चाहिँ यसको कम चाहिँ हुन्छ। तर यसको चाहिँ के भने तपाईँले चाहिँ हप्तै पछि त्यो राखिरहनु पर्ने हुन्छ, किनभने त्यो झापाको मैले भने चन्द्रगिरीको चाहिँ त्यहाँ सायद आइपिएमको किसान हुन्छ, उहाँ कहाँ गएर तपाईँले हेर्नु सक्नु पनि हुन्छ होला। किनभने यो पहिला तपाईँहरूको चाहिँ यो मोनोक्रोटोफस जुन चाहिँ ब्यान भइसक्यो एकदम त्यो झापाको किसानहरूले चाहिँ प्रयोग गर्नुहुन्थ्यो र इथियोन र मैले भने क्विनालफस जुन चाहिँ विषादी ब्यानै गरिरहेको छ। अब यो अर्ग्यानिकको लागि चाहिँ त्यही हो। अब यदि विषादीमै जाने हो भने अब सकेसम्म चाहिँ मैले जान्दै नजानु भन्छु, किनभने मैले भनेको चाहिँ गहुँतहरूको चाहिँ त्यो जुन चाहिँ गरेको चाहिँ हाम्रै आँखाले देखाएको छु र तपाईँ त्यो सँगै छ चन्द्रगढीबाट सायद 3 किलोमिटरको चाहिँ पश्चिम र दक्षिणपट्टि छ उहाँ किसान है, त्यहाँ गए पनि बुझिन्छ होला। अब त्यो कुरा पनि तपाईँले चाहिँ अब अलिकति सेफ खालको प्रोपोजाइटहरू छ, हो त्यो किसिमको चाहिँ सुलसुलेनाशक चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। तर अब त्यही भने नि मैले अब चिया भनेको चाहिँ अब कति अर्ग्यानिकमा चाहिँ रासायनिक विषादी चाहिँ हामीले राख्न सक्दैनौँ।
फेरि मैले के भन्न चाहेँ भने जुन त्यो मित्र जीवले चाहिँ हाम्रो शत्रु जीवलाई चाहिँ कसरी मार्छ र के गर्छ भनेर सरले भन्दै हुनुहुन्थ्यो, त्यसलाई
अब मित्र जीव हामीले भन्दाखेरि तीन प्रकारका छ भनौँ न अहिले। एउटा चाहिँ परभक्षी भन्छौँ हामी होइन, सिकारी किराहरू भनौँ भने अब जस्तै अब हेऱ्यो भने अब बाघ भन्ने जस्तै भयो जस्तो भनेर ठुल्ठुलो हुन्छ, माकुरा भयो होइन, लामो सिँगे फटेङ्ग्रा भयो, सात खुट्टे थोडा देखिन्छ। र अनि तिनीहरूले चाहिँ किराहरूलाई चाहिँ खोजी खोजी मार्छ, किन उसले खाना खानुपर्छ। तर यिनीहरू चाहिँ कस्तो भने जेनरल टाइपको हुन्छ, उसले जे किरा भेटाउँछ त्यो किरा त्यही खान्छ उसले। र यिनीहरूको पनि धेरै राम्रो के हुन्छ भने विषादीले चाहिँ खोजी खोजी त कहिले मार्दैन होला, यिनीहरू किन अब खानालाई नै उसले खोजी खोजी मार्नुपर्छ उनीहरूले। र उनले अन्डाहरू खाइदिन्छ विषादीको, अब जुन चाहिँ उसले सक्छ उसले सबै खाइदिन्छ। र विषादीले यिनीहरूलाई असर किन गर्छ भने शत्रु किराहरू एक ठाउँमा बसिरहेको हुन्छ, कतिपय शत्रु किराहरू कुनै कुनै गवारोहरू चाहिँ लुकेर बसिरहेको हुन्छ, अनि विषादीको त्यति सम्पर्कमा आउँदैन। अब यिनीहरू चाहिँ खोजी खोजी चलायमान हुने भएकोले विषादी छरेपछि त्यो चाहिँ विषादीको सम्पर्कमा बढी आउने भने उनीहरूले हुन्छ। जस्तै माकुराहरू भन्यो भने अब एउटा चाहिँ जालो बनाउने माकुरा हुन्छ, उसमा पऱ्यो भने त भइहाल्यो। अनि कुनै कुनै माकुराहरू चाहिँ खोजी खोजी जान्छ र यिनीहरूको चाहिँ फेरि आयु अलि लामो हुन्छ कि 60 दिन 90 दिन हुन्छ, अनि पछि एकचोटि मरेपछि आउनलाई धेरै गाह्रो हुन्छ, शत्रु किराहरू चाँडो चाँडै आउँछ। र अर्को दोस्रो कुरा चाहिँ परजीवी किराहरू, जुन चाहिँ किसानहरूले चाहिँ अहिले हाम्रो मकवानपुरबाट पनि भन्नुभएको थियो, धेरै किसानहरूले चाहिँ मित्र किराहरू चिन्छ कि त्यो सहिलो हुन्छ कि अब त्यो परजीवी किराहरू एकदम सानो सानो हुन्छ, देखिनु त देख्दैन। अब त्यो हामी खेतबारीमा गयो भने सानो सानो किरा हो के हो के हुन्छ, त्यो किराहरू झन् इम्पोर्टेन्ट हुन्छ। र त्यो किराहरूले चाहिँ कस्तो गर्छ भने परजीवी किरा शत्रु किराको चाहिँ उसले गरेर शरीरमा गएर उसले चाहिँ फुल पारेर त्यसबाट ऊ निस्किन्छ। र यिनीहरू कस्तो हुन्छ भने यो उसले सबै किरालाई गर्दैन, एउटा कुनै विशेष किरालाई मात्रै गर्छ उसले। जस्तै डाइडिगमा भन्ने एउटा परजीवीले इटबुटे पुतलीको त्यो पनि लार्भालाई मात्रै गर्छ र त्यसमा उसले गरेपछि त्यसलाई चाहिँ त्यो लार्भालाई मार्छ। र उनीहरू चाहिँ आफ्नो वृद्धि विकासको लागि चाहिँ उसले चाहिँ त्यो किरालाई खोजी खोजिकन त्यो उसले चाहिँ आफ्नो परजीवी गरेर आउँछ। जस्तै ट्राइकोग्रामा भन्ने परजीवीहरू हुन्छ सानो सानो, त्यसले चाहिँ धेरैको किराको अन्डामा गर्छ। र यो विषादीको अलिकति सानो भएकोले विषादीको अलिकति पनि उनी मर्छ र यिनीहरूको कमी भयो भने फेरि शत्रु किराहरू चाहिँ बढ्ने भयो। जस्तै पुलिसहरूको कमी भयो भने चोरहरूको चाहिँ बढ्ने भने जस्तै हो।
अर्को कुरा सर होइन, जस्तो नेपाल सरकारले चाहिँ प्रतिबन्ध लगाएका विषादीहरू चाहिँ प्रयोग गरिएको भेटिएमा बेच्ने र अथवा प्रयोग गर्नेलाई चाहिँ कस्तो कानुनी कारबाहीको व्यवस्था छ त?
होइन, यो कस्तो छ भने अब हामीले 16वटा चाहिँ विषादीहरू चाहिँ प्रतिबन्ध गरिसकेका छौँ होइन। हामीले कतिपय अब छिमेकी राष्ट्रमा पनि कतिवटा चाहिँ भएको छैन र अब कतिपय विषादीहरू त अब्सोलेट भइसकेको छ, त्यो पाउनु पनि पाउँदैन होला होइन। र त्यो गऱ्यो भने चाहिँ हाम्रो चाहिँ अहिलेको यो जीवनाशक विषादी ऐन 2048 र नियमावली 2050 को अनुसार चाहिँ अलिकति पैसा अलिकति कमै छ कि यो। जस्तै भने अब त्यो ब्यान्ड भन्ने लेखाएको छैन, पञ्जीकृत र सूचित विषादीको नगरेमा चाहिँ 5000 रुपियाँ
कडा कानुन लाग्नु पर्ने
5000 छ, अनि उसको छ भने 4000 छ र अनि अर्को बाहेक गऱ्यो भने 2000 छ र 1000 छ। यो 5000 2000 1000 एकदमै कमी छ। र अहिले आएर चाहिँ हामीले चाहिँ ऐन चाहिँ पठाएको छ मन्त्रालयमा, कृषि विकास मन्त्रालयमा छ, त्यहाँबाट चाहिँ अब पास भएपछि अनि यसमा चाहिँ अलिकति सजायको रकम पनि अलिक बढी छ र अनि पछि यो के भन्छ कारावासको सजाय पनि हामी यो जुन चाहिँ प्रतिबन्धित विषादी प्रयोग गर्नेहरूको चाहिँ त्यो कारावासको सजाय पनि राख्ने चाहिँ कोसिस गरिरहेको छु। अब के हुन्छ त्यो थाहा भएन।
जस्तो यो पञ्जीकरण अथवा दर्ता, विषादी दर्तामा चाहिँ नेपाल सरकारले चाहिँ के यो घातक विषादीलाई पञ्जीकरण गरेकै छैन त?
अनि यो कस्तो कुरा हुन्छ भने रिलेटिभ कुरा भयो। अब नेपालको लागि मात्र हो कि संसारको लागि भने सबै ठाउँमा संसारमा पनि अब सबै ठाउँमा चाहिँ विषादी दर्ता भएको छ। कुनै कुनै देश चाहिँ अलिकति एकदमै कडा कानुन छ उनीहरूको। अब हाम्रो छिमेकी राष्ट्र अब इन्डियामा पनि हेर्दाखेरि एउटा सिक्किम राज्य चाहिँ अर्ग्यानिकमा गएको छ होइन, अरू चाहिँ छैन। र अब कस्तो भने अब विषादी भनेको चाहिँ सबै घातक विषादी नै हो। तर कस्तो छ भने अब हजुरहरूलाई अनुरोध के छ भने अब कतिपय नयाँ नयाँ विषादीहरू पनि चाहिँ रासायनिक विषादीहरू पनि सेफ आइरहेको छ कि अलिकति तुलनात्मक रूपमा एकदमै ऊ छ। अब त्यस्तो विषादीहरू चाहिँ दर्ता पनि भइरहेछ र पुरानोहरू चाहिँ हटाउँदै पनि गइरहेछ क्या त्यो।
जस्तै अब 1960 को दशकमा तपाईँले हेऱ्यो भने नेपालकोतिर त खालि यो अर्ग्यानोक्लोरिन समूहको विषादीको मात्रै राज्य थियो।
विषादीलाई चाहिँ पञ्जीकरण गराइरहेको छ त नेपाल सरकारले?
त्यसमा अब विषादीको गर्दाखेरि हामीले मानव स्वास्थ्यदेखि लिएर किराहरूकोलाई चाहिँ कति प्रभावकारी छ मात्रै नहेरिकन मानव स्वास्थ्यदेखि लिएर वातावरणकोदेखि लिएर सबै हेरिरहेको हुन्छ। तर विषादी भनेको विषय हो कि खालि तुलनात्मक रूपमा मात्रै अब चाहिँ कम र बढी हो। किनभने अब जति पनि नेपालमा यो अरू राष्ट्रहरूभन्दा पनि हाम्रो चाहिँ अलिक के राम्रो छ भने अरू देशमा नभएको विषादीहरू चाहिँ जुन चाहिँ प्रयोग भएको छ त्यो पनि हामीले ब्यान गरिसकेका छौँ। कुनै पनि हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय महासन्धिहरूले जस्तै स्टकहोम महासन्धि भयो, रोटरड्याम महासन्धिले भएको चाहिँ जति पनि नामको विषादीहरू छ त्यो चाहिँ हामीले पहिला नै ब्यान गरिसकेका छौँ। त्यो ब्यान गर्नु नेपाल सरकारको चाहिँ ऊ थियो, कतिपय चाहिँ ब्यान गर्नै पर्ने थियो, कतिपय चाहिँ ब्यान नगरे पनि हुन्थ्यो, तर हामीले चाहिँ ब्यान गरिसकेका छौँ। र अब कतिपय कतिपय अहिले आएको चाहिँ मैले भने अर्ग्यानोक्लोरिन समूहको चाहिँ जुन चाहिँ पहिला हाम्रो चाहिँ 1960-70 को दशकमा जति थियो त्यो सबै ब्यान भइसकेको छ। र अब नयाँ नयाँ विषादीहरू त आउँछ। अब त्यो विषादी भन्नु त अब विषादी नै हो नि, विषय हो।
हजुर। अहिलेलाई भने हाम्रो कार्यक्रम हेलो किसानको समय सकिएको छ। हामीलाई चाहिँ हेलो किसानमा साथ दिनुहुने वरिष्ठ बाली संरक्षण अधिकृत राजीव दास राजभण्डारीलाई धेरै धेरै धन्यवाद दिन्छौँ र दर्शक अनि किसानहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ, हामीलाई हेरेर साथ दिनुभयो। यति भन्दै म सुबिना पनि कार्यक्रम हेलो किसानबाट बिदा हुन्छु। जय कृषि, जय किसान।